दार्जिलिंग के गोरखा पुत्र सांसद राजू बिष्ट इन दिनों हिमाचल प्रदेश के दौरे पर है, जहां वह भारतीय जनता युवा मोर्चा के सांगठनिक बैठकों के साथ साथ भाजपा के लगातार कार्यक्रमों में व्यस्त चल रहे हैं। अपनी व्यस्तताओं के बीच गोर्खाली समाज के ऐतिहासिक धरोहरों से भरा हुआ हिमाचल प्रदेश एवं उसका अजेयगढ़ धर्मशाला स्थित श्यामनगर के गोरखा भवन में भी वह समय निकालकर पहुंचे। हिमाचल प्रदेश एवं पंजाब गोरखा एसोसिएशन के निमंत्रण पर गणमान्य गोर्खाली समुदाय के लोगों के बीच वह पहुंचे, जहां उन्होंने अपने बड़ों का आशीर्वाद लिया एवं इस दौरान उन्होंने भारत के सबसे पुराने गोर्खाली संघ संस्थाओं में शुमार हिमाचल प्रदेश एंड पंजाब गोरखा एसोसिएशन की भूरी भूरी प्रशंसा करते हुए इस भूमि से अनेक गोर्खाली वीरों को नमन किया। आपको बता दें कि हिमाचल प्रदेश एंड पंजाब गोरखा एसोसिएशन सन 1916 में स्थापित की गई थी। राजू बिष्ट ने आगे कहा कि इस देश की आज़ादी एवं उसके बाद राष्ट्र निर्माण में अदम्य योगदान देने वाले वीर सपूतों से यह देवभूमि हिमाचल प्रदेश भरा पड़ा है। ऐसे वीरों को याद किया जाना चाहिए। उन्होंने दार्जिलिंग क्षेत्र के पहाड़, तराई, डुआर्स की जनता की तरफ से धर्मशाला एवं समूचे हिमाचल प्रदेश के गोरखा वीरों को नमन किया। आपको बता दें कि धर्मशाला से ऐसे कई लोगों का नाम जुड़ा हुआ है जो गोर्खाली समुदाय से हैं और जिन्होंने इस देश के लिए अपना सर्वत्र योगदान दिया है। हिमाचल प्रदेश के कैप्टन राम सिंह ठकुरी, महान संगीतकार एवं नाटककार मास्टर मित्रसेन थापा, अमर शहीद दलबहादुर थापा, हीरो ऑफ स्कर्दू ब्रिगेडियर शेरजंग थापा, महावीर चक्र विजेता एवं उनके साथ असंख्य सुविख्यात गोरखा व्यक्तित्व जो भारत राष्ट्र के निर्माण एवं उनके लगातार किए गए सतत कार्यों में अपना योगदान दे रहे हैं, उन सभी को गोरखा सांसद राजू बिष्ट ने नमन किया। गोरखा भवन पहुंचने पर हिमाचल प्रदेश एंड पंजाब गोरखा एसोसिएशन के अध्यक्ष रविंद्र सिंह राणा और एसोसिएशन के अन्य पदाधिकारियों ने बिष्टा का स्वागत किया। राणा ने उन्हें एसोसिएशन द्वारा गोरखा समुदाय, विशेष रूप से समाज के गरीब वर्ग के उत्थान के लिए किए जा रहे कार्यों से अवगत कराया। उन्होंने धर्मशाला में गोरखा समुदाय द्वारा जीवन के विभिन्न क्षेत्रों में किए जा रहे लगातार सतत बेहतरीन काम एवं उनके योगदान से भी सांसद बिष्टा का परिचय करवाया। इस अवसर पर आयोजित एक समारोह में सांसद राजू बिष्ट, स्थानीय विधायक नेहरिया, अंतर्राष्ट्रीय फुटबॉलर श्याम थापा को सम्मानित किया गया। सांसद राजू बिष्ट ने सबसे पुराने भारतीय गोर्खाली समाज के संस्था को उसके भवन के आधुनिकीकरण के लिए 10 लाख रुपए देने की भी घोषणा की। आइए देखते हैं राजू बिष्ट ने इस कार्यक्रम के दौरान क्या बात कही।
जय गोर्खा। अब चाहिँ ठिक छ। हमारे साथी और धर्मशाला जैसे पवित्र स्थान के विधायक आदरणीय विशाल जी र सँगसँगै यस पवित्र स्थलमा उपस्थित, आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभाव, श्रीमती साधनाज्यू र सँगसँगै यस संस्थाका वर्तमान अध्यक्ष आदरणीय रविन्द्र राणाज्यू, साथै मसहुर फुटबलकार मात्रै नभनौँ, गोर्खाको चिनारी र गोर्खाको मुकुट भनौँ, जसको नाम लिँदा मात्रै हामी आफैमा आफैलाई गर्व ठान्छौँ, यस्ता पावन र माननीय व्यक्ति आदरणीय श्याम थापाज्यू, मैले सोचेको पनि थिइनँ। मेरा बुबाले तपाईँको नाम र कहानी बताउने गर्नुहुन्थ्यो, आज साक्षात् तपाईँको दर्शन गर्न पाएँ र सायद म आफैलाई मन्त्री बनिनका लागि होइन, यो 5 सालको यो मेरो राजनीति सम्पूर्ण गोर्खा जातिका लागि काममा आओस् भन्ने त्यही अपेक्षा मात्रै राखेर म राजनीति गरिरहेको छु।
र म आफैलाई भाग्यशाली ठान्छु, यस्तो पवित्र स्थलमा आज मैले आउन पाएँ। दलबहादुर थापाज्यू, रामसिंह ठकुरीज्यू, उहाँको म धेरै उच्चारण पार्लियामेन्टमा पनि गर्ने गर्छु, तपाईँहरूले पनि सुन्नुभएको छ होला। मित्रसेन थापाज्यू, ब्रिगेडियर सिंह थापाज्यू, महावीर चक्रले जुन सम्मानित हुनुहुन्छ, र यस्ता सम्पूर्ण वीर पुरुषका नामहरू अघि पनि हामीले सुन्नमा पायौँ, मैले फोटोमा पनि स्टेचुमा पनि देख्न पाएँ र आफैलाई म गर्व ठान्छु, म गोर्खा भएर जन्मे, त्यसमा म गर्वित ठान्छु। र मेरो भाषा नेपाली र गोर्खा भाषा हो, म आफैलाई गर्व महसुस गर्छु। धेरैले भन्छन्, म हेर्छु मणिपुरमा म जन्मे, दिल्लीमा हुर्के, दार्जिलिङको सांसद बन्ने, म सायद 13-14 सालको सानो क्लास 9-10 पढेर मैले घर छोडेको, आजभन्दा 22-23 साल अगाडि। म भारतको धेरै अङ्गमा, धेरै प्रान्तहरूमा गएँ, धेरै जग्गा आफ्ना जातिका मान्छेहरूलाई भेटेँ। हामीहरू काहीँ काहीँ लुकाउने गर्छौँ, छुपाउने गर्छौँ, हिन्दी बोल्न थाल्छौँ, नेपाली म चाहिँ होइन, म चाहिँ बहादुर होइन भन्छौँ। त्यसैले गर्दाखेरि आज हामीहरूको जाति खाल्टोतिर पस्दैछ। हेर्नु, आफैलाई गर्व ठान्नुपर्छ। हाम्रा पुर्खा चाहिँ रामसिंह ठकुरी जस्ता थिए भने हामीहरू आफैलाई चाहिँ लज्जित किन हामीहरू महसुस गर्छौँ? हाम्रा पुर्खा चाहिँ दुर्गा मल्ल जस्ता थिए भने हामीहरू के को कसैलाई आफ्नो बारेमा छुपाएर राख्नु? हाम्रा पुर्खा, हाम्रा दाजु, हाम्रा बुबा श्यामज्यू जस्तो, श्याम थापाज्यू जस्तो व्यक्तित्व हुनुहुन्छ। हामीहरूले आफैलाई गर्व महसुस गर्नुपर्छ। भौगोलिक रूपले हामीहरू टाढा टाढा बसे पनि दार्जिलिङ यहाँदेखि नभए तापनि 1800-1900 किलोमिटर टाढा छ होला। मणिपुर हेर्नुहुन्छ भने यहाँबाट कमसेकम 2500 भन्दा बेसी किलोमिटर टाढा छ। देहरादुन अर्कैतिर परो, जम्मू कश्मीर अर्कैतिर परो, तर भए तापनि भाषाले गर्दा, हाम्रो कलाले गर्दा, हाम्रो संस्कृतिले गर्दा हामीहरू अहिले पनि एक छौँ। भौगोलिक रूपले टाढा बसे तापनि तपाईँ र मेरो नसामा बग्ने रगत एउटै हो, गोर्खाकै रगत हो। र जे मासिँदा पनि किन्न सकिन्छ, भुइँचालो आएर घर भत्क्यो भने पनि नयाँ बनाउन सकिन्छ, कपडा फाटो भने टेलरकामा गएर फेरि सिलाइदेऊ भन्न पनि पाइन्छ। तर भाषा, कला, संस्कृति र परम्परा मास्यो भने पैसाले किन्छु भन्दा पनि पाइँदैन। अघि दाजुले कुरा गर्नुभयो, सामाजिक रूपले पनि हामीहरू सक्षम हुनुपर्छ, राजनीतिक रूपले पनि हामीहरू सक्षम हुनुपर्छ, आर्थिक रूपले पनि हामीहरू सक्षम हुनुपर्छ। तर सबैभन्दा इम्पोर्टेन्ट, महत्त्वपूर्ण म भन्छु, सस्तो पनि छ, सजिलो पनि छ, भाषिक रूपले पनि हामीहरू सक्षम हुनुपर्छ, नेपाली भाषा बोल्न सक्नुपर्छ। म बधाई दिन्छु संस्थालाई, 100 सालभन्दा बेसी भइसक्यो यो संस्था। देहरादुनमा पनि गए, मलाई खुसी लाग्यो। आज धेरै सङ्घ संस्थाहरू लागेर भाषालाई, कलालाई, परम्परालाई, इतिहासलाई जोडेर बोकेर जातिलाई अगाडि लिएर जाँदैछन्। म शुभकामना पनि दिन्छु। यो गोरखा भवन, यो जुन संस्था छ, 100 सालभन्दा पुरानो पवित्र गोर्खाको चिनारी बोक्ने यो संस्था खालि हिमाचल प्रदेश मात्रै होइन, बाउन्ड्री क्रस गरेर अरू अरू प्रान्तमा पनि फैलोस् भन्ने म शुभकामना दिन चाहन्छु। म यसो हेर्छु, हामीहरूका जातिका लागि सोच्ने धेरै मान्छे छैनन्। इच्छा त धेरै छ, या त प्लेटफर्म पाउँदैनन्, या त अरू केही इस्युजहरू हुन सक्छ। हामीहरू थोरै छौँ, जति पनि छौँ, सक्षम छौँ, हामीहरू एक भएर प्रयास गर्नुपर्छ हाम्रो जातिका लागि। नभए आउँदो दिनमा भाषाले मान्यता त पायो, तर भाषा बोल्ने व्यक्ति हामीले भेटिँदैन। हामीहरूको कला र परम्परा त राम्रो छ, हाम्रो खानपान त राम्रो छ, हाम्रा पुर्खा र हाम्रो इतिहास र हाम्रो ट्रेडिसन त बलियो छ, तर आउँदो दिनमा त्यसलाई लिएर जाने, परम्परालाई अगाडि बढाउने व्यक्ति हामीले भेटिँदैन। अझै कठिन छ। दार्जिलिङमा एक मुष्टमा छन्, सजिलो छ हिमाचल भन्दा, उत्तराञ्चल भन्दा, दिल्ली भन्दा। तर यो भेगमा यत्रो टाढा हिमाचलमा धर्मशाला जस्तो ठाउँमा अरू सबै समाज र जातिसँग हामीहरू मिसिएर जहाँ बसेका छौँ, यहाँ आफैलाई जोगाउन, आफ्नो भाषा र कला र परम्परालाई जोगाउन निकै गाह्रो हुन्छ। धेरै प्रयास र मेहनत पनि त्यसमा हामीले गर्नुपर्छ। म त्यही भन्न चाहन्छु, तपाईँहरूका म साथमा छु। उहाँ हजुरआमा हामीहरूको बिचमा हुनुहुन्छ। यो उमेरमा पनि जुन जोस लिएर उहाँले जातिका लागि, गोर्खा समाजका लागि काम गर्नुहुँदैछ, म आफैलाई गर्व महसुस गर्छु। आज तपाईँसँग बस्न पाउँदा, तपाईँको आशीर्वाद मैले पाउँदाखेरि, हेर्नुहोस्, म भन्ने गर्छु, म कुनै पार्टी XYZ कसैलाई चिन्दिनँ, म मेरो जातिलाई चिन्छु। र यति मेरो वचन हो, म पनि एउटा गोर्खा रगत भएको गोर्खाको एउटा सन्तान हो। गोर्खा जातिको यो झुकेको शिर अझै मसँग 2 सालभन्दा बेसी छ, म खडा गरेर देखाउँछु, यो मेरो वचन हो। हो, गोर्खाल्यान्ड हुँदा सायद हिमाचलका गोर्खाले केही नपाउला, तर तपाईको आत्मसम्मान र तपाईको सन्तुष्टिको काम म पुरा गरेर देखाउँछु, यो पनि मेरो तपाईलाई वचन हो। र सम्पूर्ण भारतवर्षले पनि हाम्रो जुन योगदान छ, हाम्रो जो इतिहास र हिस्ट्री छ, हाम्रा जुन पुर्खाहरू छन् र हाम्रो जुन त्याग र बलिदान र हामीहरूले जुन खुन पसिना यो देशका लागि, समाजका लागि बगाएका छौँ, त्यो रूपमा आज पनि हामीले मान्यता पाएका छैनौँ। हो, यो सत्य हो। तर हामीहरू एक भयौँ भने यो पार्टी र जाति यो दुईटै अलग अलग कुरो हो। पार्टीका नाममा हामीहरू बाँड्न थाल्यौँ भने केही पनि हुँदैन। यो राजनीतिले कहिल्यै पनि भलो काम, राम्रो काम गर्दैन। यो राजनीतिले खालि मास्ने काम मात्रै गर्छ। यो लेखेर राख्नु। राजनीतिका पछाडि कुद्यौँ भने चाहिँ हामीले आफ्नो जातिलाई खाल्टोमा हाल्यौँ। म सांसद भएर पनि यो कुरो टेबल ठोकेर तपाईँलाई भन्दैछु, हेर्नु, टाढा बस्नुहोस् राजनीतिदेखि, तर समाज र आफ्नो गोर्खा परिवारका नजदिक बस्न मात्रै हामीहरूका लागि फाइदेमन्द छ। म जहाँ पनि जान्छु हामीहरूको जाति त्यही पार्टीमा विभाजित भएको छ। जुन पनि सहरमा जाउँ, म दार्जिलिङमा पनि त्यस्तै हेर्छु, जहिले पार्टी जन्मेको जन्मै जन्मेको जन्मै गर्छ। फेरि हिन्दुस्तानमा पार्टी खोल्ने पनि सजिलो, बरु एउटा संस्था एनजिओ खोल्छु भन्दा यति डकुमेन्ट माग्छ, पत्याउँदैन। पार्टी खोल्छु भन्दा त केही पनि छैन, आरामले खोलिदिए 2 दिनमै पार्टी बनिहाल्छ। आज भारतमा पोलिटिकल पार्टी कति छन् होला तपाईँ काउन्ट गर्न सक्नुहुन्छ? 100, 50, 60, 2, 28वटा पोलिटिकल पार्टी छन् भारतमा, 28वटा। 2800 पोलिटिकल पार्टीहरू बनिसकेर छन्। यो यत्रा पोलिटिकल पार्टीले भारतको न त भलो गर्नेछ न देशको भलो गर्नेछ। तपाईहरूलाई पनि थाहा छ कुन पार्टी र कुन व्यक्ति ठिक हो, जो ठिक लाग्छ त्यसैमा भोट हाल्नु, म त्यसमा केही भन्ने पनि छैन। तर हामीहरूले आफ्नो समाजका लागि, समाजलाई अगाडि लिएर जानका लागि काम गर्नुपर्छ। 3 साल जस्तो भयो, आज सुन पार्लियामेन्टमा हुन्छ कि प्रधानमन्त्रीलाई भेटेर हुन्छ कि 5 दिन अगाडि म गृहमन्त्रीजीसँग 2 दिन स्वयं थिएँ, 24 घन्टा उहीँसँग थिएँ। त्यतिखेर पनि धेरै कुरा भयो गोर्खा जातिलाई लिएर, गोर्खाको समस्याहरू लिएर। र म समस्या हेर्दा खालि दार्जिलिङ तराई डुवर्स मात्रै हेर्दिनँ हो, त्यो विशेष गरेर मेरा लागि सबभन्दा प्राथमिकताको स्थान हो।
किन भन्दा त्यहाँ बस्ने बसोबास गर्ने गोर्खा जातिले आज होइन न्याय नपाएको थुप्रै भइसक्यो। आज चिया बगान मासिँदैछन्, युवाहरू मासिँदैछन्, भाषा मास्दैछ र हामीहरूका अरू जति पनि इन्स्टिट्युसनहरू थिए ती सबै मासेर गए। साह्रै खाँचो छ, त्यो कुरो म बुझ्छु, तिनीहरूका लागि पनि काम गर्दैछु। तर पनि म समाधान र समस्या हेर्दाखेरि म सम्पूर्ण 1.5 करोड गोर्खालाई मध्ये राखेरै आगे बढ्दैछु। तपाईँहरूको आशीर्वाद आउँदो दिनमा पनि मलाई यसरी नै चाहिन्छ। म तपाईँहरू सम्पूर्णलाई दार्जिलिङको चिसो हावा र माया बोकेर यहाँ तपाईँहरूलाई भेट्न आएको हो। आउँदो दिनमा पनि म आउँदै गर्छु। दार्जिलिङ तराई डुवर्सको जनता, विशेष गरेर गोर्खा जाति, गोर्खा समाजको प्रति म आभारी छु। म अघि पनि भने म ऋणी छु र गोर्खा जातिको सन्तान हुनाले यो पनि मेरो वचन हो। यो ऋण पनि म ब्याज समेत चुक्ता गर्नेछु, यो पनि म तपाईँलाई वचन दिन चाहन्छु। र यस क्षेत्रमा तपाईँको जति पनि समस्याहरू अघि तपाईँहरूले मलाई बताउनु भयो, विश्वास राख्नुहोस्, लेखेर सबै कुरा मलाई दिनुहोस्। नहुने कुरो केही पनि छैन, सबै पोसिबल छ यो हिन्दुस्तानमा। तर प्रोपर रिप्रेजेन्टेसन र प्रोपर जग्गामा हामीहरूले आफ्नो मुद्दा र इस्युजहरू लिएर जानुपर्छ। असम्भव केही पनि छैन। तपाईँहरू सम्पूर्ण रूपमा मिलेर बस्नुहोस्। यो हामी भन्ने गर्छौँ दार्जिलिङ गोर्खा जातिको मुटु हो, तर त्यसरी नै हिमाचल प्रदेशको यो क्षेत्र धर्मशाला गोर्खा जातिको इतिहास बोकेको ठाउँ हो, गोर्खा जातिको चिनारी बोकेको यो ठाउँ हो, यो पवित्र स्थल हो हामीहरूका लागि। र साथै भाग्सुनाउ नाग देवताको यो पवित्र स्थानलाई म प्रणाम गर्दै म मेरो आजको मेरो छोटो भाषण भनौँ या सुझाव भनौँ यही सम्पूर्ण गर्न चाहन्छु, समाप्त गर्न चाहन्छु। र आउँदो दिनमा पनि म तपाईँहरूलाई वचन छ, जब जब म हिमाचल प्रदेश या धर्मशाला आउँछु तपाईँहरूलाई यसरी नै बोलाएर दुःख दिने अवश्य छु भन्दै मेरो वक्तव्य यहीँ समाप्त गर्छु। जय हिन्द, जय गोर्खा।